कमिलाको संसार सबैको संसार छ। धनीको छ, गरिबको छ, रोडमा सुत्नेको पनि छ, महलमा सुत्नेको पनि छ, सबैको संसार छ। त्यस्ता त्यस्तै कमिलाको संसार पनि छ। कमिलासँग घर छ, कमिलासँग प्लेन छ, कमिलासँग सूचक यन्त्र छ, कमिलासँग मिडिया छ। कमिलाको पनि इन्जिनियर हुन्छ, कमिलाको पनि मिस्त्री हुन्छ, कमिलाको पनि स्कुल हुन्छ। यो सबै कुराहरू छन् कमिलाको संसारमा। कमिलाले कैयौँ यस्ता विकासहरू गरेका छन् जसलाई मानव समाजले अझै पनि केही युग जानेछ त्यस्तो गर्न या त्यस्तो बनाउन। कमिलाले नदेखिने एरोप्लेन बनाएको छ, मर्ज हुने एरोप्लेन बनाएको छ। सुन्दा अचम्म लाग्ला। त्यस्तै त्यस्तै छ कमिलाको संसार। म एक दिन थियो, छुट्टी थियो, रुममा बसेको थिएँ। कमिलो आयो, खुट्टामा टोकिदियो। त्यो टोकेकै बेलादेखि मैले सोचेँ कमिलाको बारेमा के लेख्छु। म लेख्न बसेँ, लेख्दा लेख्दै लेख्दा लेख्दै कापीका कैयौँ पानाहरू भरिए। आज बिदा थियो, त्यही पानाहरू पल्टाउँदै थिएँ। त्यहाँ कमिलाको कथा लेखिएको रहेछ, कमिलाको संसारको बारेमा लेखिएको रहेछ। त्यो धेरै छ, त्यति धेरै भन्न सकिँदैन, लामो भिडियो बन्न जान्छ। त्यही भएर मैले छोटो छोटोमा केही कुरा भनेको छु कमिलाको संसारको बारेमा। मन परे लाइक गर्नुहोला, सेयर पनि गरिदिनु होला र केही जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। कमिलाको घर छ। एक एक्सपेरिमेन्टमा थाहा भयो कि कमिलाको घर छ। यतिका साल बितिसक्दा, यतिका युग बितिसक्दा आजसम्म कसैले त्यस्तो परीक्षण गरिएन कि कमिलाको पनि घर हुन सक्छ। एउटा त्यस्तै परीक्षणकै क्रममा कमिलाको घरमा या कमिला जहाँ बस्छ त्यो दुलोमा आल्मुनियम तताएर त्यसको झोल हाल्दा त्यो ठोस भएपछि त्यसलाई निकाल्दा अदृश्य महल देखियो त्यहाँ। त्यो महलको सामुनि राजाको महल फेल छ, इन्डियाको ताज फेल छ। त्यति सुन्दर महल देखिन्छ। सामाजिक सञ्जालमा गएर हेर्नुहोला कमिलाको घर भनेर। धेरै सुन्दर घर देखिएको छ। त्यो डिजाइन गर्न पक्कै पनि सामान्यतया सकिँदैन। मानवले पनि त्यस्तो डिजाइन गर्न कहीँ न कतै एउटा स्किलको जरुरत पर्छ, स्किल भएको मान्छेको जरुरत पर्छ। सबैले त्यो गर्न सम्भवै छैन भने कमिलाले बनाएको छ। त कमिलामा पनि सबै त्यस्ता दक्ष त हुँदैनन् होला। जस्तै मानवमा पनि यो धरतीको सबैभन्दा सर्वोत्कृष्ट प्राणी भनेर मानवलाई भनिएको छ। त्यसमा पनि दक्ष अर्धदक्ष त छन् नि त। त्यस्तै कमिलामा पनि होला, कमिलाको इन्जिनियरिङ होला। त्यो इन्जिनियर बन्न कहीँ न कहीँ त्यसैले पढेको होला या ज्ञान लिएको होला या गुरुकुल होला, केही न केही त कहीँ न कहीँबाट त शिक्षा लिएकै होला या कहीँ न कहीँबाट त्यो स्किल त सिकेकै होला र पो त्यति राम्रो डिजाइन बन्यो। अनि कमिलाको मिस्त्री पनि होला जसले त्यो घर बनाउन यो डिजाइन यस्तो छ, यसलाई यसरी बनाउँदा यसो हुन्छ भनेर भनेको होला र यसलाई बाटो देखायो होला र अरूले हेल्प गरे होला। जस्तै एउटा घर बनाउँदा पहिले इन्जिनियर बन्छ, इन्जिनियर हुन्छ, इन्जिनियरले डिजाइन बनाउँछ, डिजाइन बनाएर मिस्त्रीको हातमा जान्छ, मिस्त्रीले त्यसलाई देख्छ, देखेपछि यस्तो बनाउनु पर्छ है भनेर भन्छ। भनेपछि इट्टा गारो इधर उधर सबै कुरा गर्नको लागि लेबरहरू चाहिन्छन्। लेबरले ल्याएर इट्टा राखिदिन्छ र मिस्त्री त्यो इट्टालाई कसरी लगाउनु पर्छ भनेर लगाउँछ। त्यसै गरी कमिलाले पनि लगाएको होला, त्यसै गरी कमिलाको पनि होला, होला या नहोला कमेन्ट गर्नुहोला। मलाई त त्यस्तो त्यस्तै लाग्छ, किनभने त्यो सुन्दर डिजाइन नै त्यस्तै छ। अनि कमिलाको सूचक यन्त्र हेरौँ न, त्यस्तो सूचक यन्त्र त अहिलेसम्म मानवले निर्मितै गरेको छैन, छ भने पनि त धेरै कम मात्रामा होला कतै। मैले सुनेको छु इन्डियाको गुजरातमा बनेको ढोलेरा सिटीको त्यहाँ साइरन लागेको छ अरे, कुनै कोठामा कुनै रुममा आग लाग्यो भनेपछि त्यो साइरन बज्छ। त्यस्तो साइरन कमिलाले कैयौँ सदियौँभन्दा पहिले नै निर्मित गरिसकेको छ।
केलाएर हेर्ने भने हेर्नुहोस् न, तपाईँको घरको छतमा, या तपाईँको 10 तलाको घर छ, 6 तलाको घर छ, 2 तला घर छ या एकै तला घर भए पनि त्यसको छतमा बिर्को खोलेर चिनी राख्नुहोस् त, त्यहाँ वरिपरि चेक गर्नुहोस्, एक पनि कमिला छैन, कमिला देखिँदै देखिँदैन। बिर्को खोलेर चिनी राखेको केही बेरमा गएर हेर्नुहोस् त, पक्कै पनि त्यहाँ तपाईँलाई कमिला मिल्छ। कसरी? त्यो राख्ने बित्तिकै कसरी? अनि त्यो बिर्को लगाएर राखिदिनुहोस् त, त्यहाँ कमिला आउँदैन। उसले तपाईँको घर बनाउँदा बनाउँदै एउटा सूचक यन्त्र त्यहाँ फिट गरेको छ, जुन तपाईँको आँखाले या मेरो आँखाले या मानव समाजको आँखाले देख्न सक्दैन, त्यस्तो सूचक यन्त्र फिट गरेको छ। र त्यसको त्यो बिर्को खोलेर या चिनी फालेर राख्ने बित्तिकै त्यसले कमिलाको कानमा साइरन बजाउँछ, चिनी यहाँ खोलिएको छ, खुल्ला राखिएको छ, या कमिलाले खाने या मनपर्ने केही अरू कुराहरू जे पनि हुनसक्छ, त्यो राखिएको छ, ल आउनुहोस् खानुहोस् भनेर। उसँग कमिटी यस्तो छ कि म एक्लै आउँदै आउँदैन, ऊ झुन्ड लिएर आउँछ। कसरी आउँछ? तपाईँले मानौँ न 10 तला माथि छतमा बिर्को खोलेर या चिनी छतमा राखिदिनु भयो भनेपछि त्यो 10 तला माथि नै कमिला देखिन्छ। कसरी आउँछ? त्यही त भनेको मैले, एरोप्लेन बनाएको छ कमिलाले, जुन मानव समाजले देख्नै सकेको छैन। त्यस्तो अदृश्य एरोप्लेनमा आउँछ र त्यो ठ्याक्कै छतमा उत्रिन्छ र आफ्नो भोजन खान चालु गर्छ। होइन, तपाईँले भन्नुहोला जमिनबाटै त्यता गएको होला। कहिले पनि यस्तो देखिएको छैन कि घरको तलबाट कमिलाको लाइन माथि छतसम्म, जहाँ चिनी राखिएको छ त्यहाँसम्म कमिला त्यही छतमा नै देखिन्छ। अब यसो पनि होइन कि कमिला त्यहाँ चिनी राख्ने बित्तिकै चिनीको बास्नाले, चिनीको सुगन्धले त्यतै उत्पत्ति भएको हो, त्यो त सम्भवै छैन, हुँदैन। कमिला कहीँ न कहीँबाट आएको हो चिनी खानको लागि, या उसलाई मनपर्ने खानेकुरा जे पनि राखेको छ त्यो खानको लागि। र उसलाई कसै न कसैले सूचना दिएको हो। त्यो सूचना दिएको उसले तपाईँले घर बनाउँदै गर्दा यो दुनियाँको हरेक कुनामा, हरेक ठाउँमा उसले त्यस्तो सूचक यन्त्र राखेको छ, जहाँ उसले खानेकुरा राख्ने बित्तिकै, उसको खानेकुरा आउने बित्तिकै उसको कानमा सूचना जान्छ कि यहाँ खानेकुरा छ, यहाँ आउनुहोस् र खानुहोस् भनेर। यो कुरा मान्नुहुन्छ कि मान्नुहुन्न? हो, त्यस्ता त्यस्तै छ। मैले सानो छँदा सुनेको थिएँ कमिलाको सुँघ्ने क्षमता धेरै धेरै हुन्छ, त्यही भएर त्यहाँ जान्छ। त्यस्तो हुँदै होइन, कसरी हुनसक्छ त्यसो? खै मलाई त भरोसा लाग्दैन, विश्वास लाग्दैन। तपाईँलाई लाग्छ भने कमेन्ट गर्नुहोला। अनि कमिलाको जन्ती, हामी सानो छँदा कमिलाको जन्ती देखेका थियौँ र कमिलाको जन्ती देखेर एउटा कुरा मानवले पनि सिक्नुपर्ने हुन्छ। त्यस्तो लाइन, त्यस्तो सिस्टमेटिक हिँड्न र त्यो सिस्टमेटिक तरिकाले चल्न पनि एउटा सैन्य सिस्टममा मान्छेले जानुपर्ने हुन्छ। त्यति सिधा लाइनमा चल्न एउटा सैन्य व्यवस्था र एउटा सैन्य नियमले मात्रै त्यो सम्भव छ, बाँकी त मान्छे त बिख्रिएर यताउति भइ नै हाल्छ। त्यस्तो लाइनमा गइरहेको हुन्छ। कमिलाको जन्ती भन्छन्, खै के हो थाहा छैन, कमिलाको जन्ती जाँदैछ भन्ने मैले बल्लपनमा सुनेको, बचपनमा। खै त्यो केही कमिलाहरू हाम्रो खुट्टामा आएर मर्छन्, चेपिन्छन् र उनीहरूको पनि न्युज बन्दो हो। यति यति कमिला जन्ती जाँदै थिए, उसको बुवा, उसको छोरा या उसको फलाना जन्तीमै अस्ताए। यति ठुलो संसार बनाएको कमिलाको मिडिया पनि त हुँदो, उसको टिभी कस्तो हुँदो, पक्कै पनि हाम्रो आँखाले देख्न नसकिने, उसले मात्रै देख्न सकिने हुँदो, नत्र भने हामी देखिहाल्थ्यौँ र हामी देख्यौँ भने हामी त्यसलाई पक्कै पनि छेडाखानी गर्थ्यौँ, त्यसलाई छिनिहाल्थ्यौँ। त्यही भएर त कमिलाले पहिले नै दिमाग लगाएको छ, मान्छेलाई देख्न नसकिने गरी उसले आफ्नो विकास गरिरहेको छ। जसरी हामीले दुश्मनलाई देख्ने नगरी आफ्ना परमाणु हतियारहरू राखेका छौँ या एटम बमहरू राखेका छन्, आफ्ना आफ्ना देशहरू आफ्नो आफ्नो रणनीति छ, त्यस्तै कमिलाले पनि राखेको होला। कमिलाले पनि यन्त्र छुपाएर राखेको हुन्छ। उसले चाह्यो भने तपाईँलाई बेचैन पनि गर्न सक्छ। एकचोटि टोकिदियो भने तपाईँ शरीर खुजाउँदै हिँड्नुहुन्छ। त्यस्तो शक्तिशाली कमिला जसले यो दुनियाँमा राज गरिरहेको छ, राज नै छ त्यसको, भनौँ न आफ्नो दुनियाँको राजा हो त्यो। यस्ता धेरै कुराहरू यो डायरीमा लेखिएका छन्। तपाईँलाई यदि उत्सुकता जाग्यो, अझै सुन्न मन छ भनेपछि कमेन्ट गर्नुहोला। आजको लागि यति नै। यो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा धन्यवाद। Thank you.